प्रभु येशू ख्रीष्टको नाममा सबै प्रभुका जनहरूलाई जय मसीह। र आज हामी फेरि पनि सिन्धुपाल्चोक जिल्लाबाट तपाईहरुको माझमा आजको बिहान परमेश्वरको वचन प्रकाश गर्न गइराखेका छौँ। परमेश्वरले दिनुभएको परमेश्वरको वचन प्रकाशित पुस्तकबाट हामी आज 16 अध्यायमा छौँ र आजको हाम्रो एपिसोड यानि कि वचनको भाग रहेको छ 80औं भागमा तपाईहरुलाई आज सिन्धुपाल्चोकबाट दिएको वचनमा हामी हेर्नेछौँ। 16 अध्यायको 14 पददेखि 14, 15, 16 पदलाई हामी हेर्नेछौँ। 14 पदमा यसरी लेखिएको छ, तिनीहरू चमत्कार देखाउने दुष्टात्माहरू हुन्, तिनीहरू समस्त संसारका राजाहरूकहाँ जाँदछन् र सर्वशक्तिमान् परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्दछन्। र 15मा भनिएको छ, तर म चोर झैँ आउनेछु, त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्दछ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा आर-मागेड्डोन भनिन्छ। परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस् सबैजनालाई। आज परमेश्वरले यी कुराहरूबाट हामीलाई के देखाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्न गइराखेका छौँ। वास्तवमा भन्ने हो भनेदेखि हामीले योभन्दा अगाडि 13 पदसम्ममा हामीले हेरेका थियौँ कि 13 पदमा भनेका थियौँ त्यहाँ तिनीहरूको अजिङ्गर, पशु र झुटो अगमवक्ता गरी शैतानिक त्रिएकको रूपमा हामी बुझ्नु पर्दछ। अजिङ्गर, पशु र झुटो अगमवक्ता भनेको योभन्दा अगाडि मैले भनेको जस्तो जसरी हामी त्रिएक परमेश्वर भन्छौँ, उनीहरूको पनि त्रिएक परमेश्वर यिनीहरू नै हुन्। शैतान, अजिङ्गर, पशु र झुटो अगमवक्ता तीनवटालाई त्रिएकको रूपमा हामीले बुझ्न पर्दछ। र यहाँ हामीले हेर्न खोजेको कुरा अब त्यसपछि 14 पदमा भनिएको छ कि तिनीहरू त्रिएक मिलेर भ्यागुताहरू निकाल्नेछन्। ती भ्यागुताहरू को हुन् त भन्ने, तिनीहरूले के गर्छन् भन्ने कुराहरू हामी हेर्नेछौँ। र यी आत्माहरू हुन्, यी आत्माहरू छली आत्माहरू हुन् भन्ने कुरा 1 तिमोथी 4:1 बताउँदछ। अनि जसले मानिसहरूलाई बहकाउँदछ, पहिले छली आत्माले आहाब राजालाई युद्ध गर्न बहकाएको थियो। 1 राजा 22:31-23 सम्म हामीले हेरेका छौँ। र शैतान, पशु र झुट्टा अगमवक्ताको प्रभावमा तिनीहरूले यस्तो कार्य गर्नेछन् कि आत्माले मानिसहरूलाई उक्साउँछ, तैपनि सर्वोच्च निर्णय परमेश्वरकै हातमा हुन्छ। किन? त्यसै कारणले उहाँ सर्वोच्च हुनुहुन्छ। सर्वोच्चमा विराजमान हुने परमेश्वरभन्दा माथि कोही पनि जान सक्दैन। यो शैतानले अन्तिमका दिनहरूमा सङ्कटकाल र महासङ्कटकालको समयमा यो शैतान त्रिएक भएर के गर्नेछ त परमेश्वरका मानिसहरूको, परमेश्वरका जनहरूको र समस्त मानिसहरूको विरुद्धमा उठ्नेछ। र त्यसले के गर्नेछ त भन्दा झुट्टा अगमवक्ताहरूद्वारा मानिसहरूलाई भ्रमित बनाउनेछ। तैपनि त्यो सर्वोच्च परमेश्वरकै निर्णय सर्वमान्य हुनेछ, जसले उहाँको अभिप्राय अनुसार मानिसका हृदयमा त्यस्ता कुरा राखिदिनुहुनेछ भन्ने कुरा प्रकाशको 17:7 बताउँदछ। भूत आत्माहरूका शरीर हुँदैनन्, तर पनि तिनीहरूको अविश्वासीहरूका शरीरलाई के गर्छन् तिनीहरूले? नियन्त्रण गर्दछन्। र आवाजहरूद्वारा के गर्छन् तिनीहरूले त भन्दाखेरि तिनीहरू आवाज निकाल्दछन् र आवाजद्वारा तिनीहरूले चाहिँ नियन्त्रण गर्दछन्। आवाजहरूद्वारा र चमत्कार देखाएर मानिसहरूलाई बहकाउने गर्दछन् ती भूत आत्माहरूले। अनि भूत आत्माहरूले मानिसलाई बिमारी पार्ने, दुःख दिने, समस्या ल्याउने यस्ता कामहरू पनि गर्दछन्। र यो मानिसलाई कुन प्रकारले आक्रमण गर्दाखेरि यो मानिसलाई ढाल्न सकिन्छ भन्ने कुराहरू उनीहरूलाई थाहा हुन्छ र उनीहरूले त्यही प्रकारले तपाईँ हामीलाई ढाल्दछन्।
अविश्वासीलाई ढाल्दछन्, खास गरिकन विश्वासीहरूलाई ढाल्ने उनीहरूको योजना हुँदछ। आखिरका समयमा झुट्टा अगमवक्ताहरू हुँदछन्, निस्किन्छन् भन्ने कुरा मत्तीको 24:24 पनि बताएको छ। र झुट्टा शिक्षकहरू पनि हुनेछन् भनेर 2 पत्रुसको 2:1 पनि भनिएको छ। अनि ती प्रकट हुनेछन् र तिनका सिद्धान्तहरूद्वारा ती सिद्धान्ततर्फ लागेर मानिसहरू के हुनेछन्? आफ्ना समझहरू गुमाउनेछन्, ती शरीर र दुष्ट आत्मालाई नियन्त्रण गर्न दिनेछन् भन्ने कुरा 1 तिमोथी 4:1 पनि स्पष्ट गर्दछ। त्यस कारणले प्रियजनहरू हो, आजका दिनहरू पनि यो छायाको रूपमा देखिरहेको छ, चिन्हको रूपमा देखिरहेको छ कि गएका अब विगत भविष्यमा आउने सङ्कटकाल र महासङ्कटकालको समयमा जुन प्रकारका शैतानहरूबाट आउने आक्रमणहरू छन्, ती आक्रमणहरू अहिले पनि देखिराखेका छन्। यो त एउटा साधारण छायाको रूपमा मात्र हो, तर वास्तवमा भन्ने हो भनेदेखि त्यस्ता मानिसहरू हुनेछन्, त्यस्ता मानिसहरू पनि शैतानको पछि लाग्नेछन् र शैतानकै पछि लागेर उनीहरूको कुराहरू सुन्नेछन्, परमेश्वरको कुराहरू सुन्न बन्द गर्नेछन् र त्यसरी परमेश्वरको कुराहरू सुन्न बन्द गर्ने र शैतानको कुराहरू सुन्नलाई इच्छा गर्ने, शैतानतर्फ नै लाग्ने मानिसहरूको सङ्ख्या निरन्तर बढ्दै जानेछ। आज तपाईँले हेर्न सक्नुहुन्छ मण्डलीहरूमा पनि, धेरै मण्डलीहरूमा पनि अनि क्रिस्चियनहरू कस्तो भएका छन् त भन्दाखेरि न तातो न चिसो भएका छन्। न तातो न चिसो भन्नुको मतलब के हो? उनीहरू विश्वास पनि गरेका जस्ता देखिन्छन्, विश्वास नगरेका जस्ता पनि देखिन्छन्। त्यसले गर्दाखेरि यही हो वास्तवमा शैतानको आक्रमण यसै गरी चम्किँदै जानेछ अनि यो निकै सिरियस भएर अगाडि बढ्दै सङ्कटकाल र महासङ्कटकालसम्ममा चाहिँ उनीहरूले के हुनेछन् त भन्दाखेरि परमेश्वरको भयङ्कर प्रकारले विरोध गर्ने शक्तिहरू निर्माण गर्नेछन्। यदि कसैले विश्वास गरेन भने तिनीहरूको चिन्ह र आश्चर्य कामहरू देखाउनेछन् भनेर मर्कुसको 13:22 भनिएको छ। तिनीहरूले राजाहरूलाई बहकाएपछि सर्वसाधारण मानिसहरूलाई त सजिलैसँग बहकाउन सकिन्छ, सजिलैसँग बहकाउन सकिन्छ भनेर उनीहरूलाई बहकाउन सक्नेछन् र विपत्तिहरूद्वारा ग्रसित भएर परमेश्वरलाई निन्दा गरिरहनेछन्। र त्यो बेलामा मानिसहरू ग्रसित हुनेछन् त्यो आक्रमणबाट, यानि कि त्यो सङ्कटकालबाट, ती विभिन्न प्रकारका आक्रमणहरूबाट उनीहरू ग्रसित हुनेछन्। त्यो ग्रसित भएपछि उनीहरूले परमेश्वरलाई धन्यवाद होइन र पशुलाई धन्यवाद दिनेछन् र पशुलाई आराधना गर्नेछन्, तर परमेश्वरलाई श्राप दिनेछन्। आज पनि तपाईँ हामी विचार गरौँ भनेदेखि कतिजना मान्छे रोगी छन्, बिमारी छन् भनेदेखि रोग प्रार्थना गर्दा गर्दा निको भएन भने के भन्छन्? परमेश्वरले नै गर्दा हो यस्तो भएको, परमेश्वरले मलाई प्रेम गरेको भए त बाइबलमा चाहिँ परमेश्वरले प्रेम गर्ने भनेर लेखेको छ, तर मेरो चाहिँ यति प्रार्थना गर्दा पनि मेरो यो रोग निको हुँदैन भनेपछि परमेश्वरले मलाई वास्ता गर्नुहुन्न भन्नेका कुराहरू पनि हामीले सुनेका छौँ। त्यसैले त्यो कुरो अझ वृद्धि हुँदै जाने क्रममा हुनेछ र मानिसहरूले परमेश्वरलाई सराप्नेछन्, पशुलाई पूजा गर्नेछन्। अनि यहाँ यसरी भनिएको छ योएल अगमवक्ताको 3:9-12 जाति जातिहरूको बीचमा यो घोषणा गर, लडाइँको निम्ति तयार हो, योद्धाहरूलाई सुनाओ, लडाइँ गर्ने सबै मानिसहरू नजिक आएर आक्रमण गरून्, तिमीहरूका हलोका फालीहरू पिटेर तरबार र तिमीहरूका छिमल्ने हँसियाहरू पिटेर भाला बनाओ। कमजोरीहरूले भनुन्, म बलियो छु, हे चारैतिरका जातिहरू हो, चाँडै आओ, तिमीहरू त्यहाँ एकैसाथ भेला हो। हे परमप्रभु, तपाईँका सुरवीरहरूलाई तल ल्याउनुहोस्। जातिहरू सुरिउन् र त्यस्तै गरिकन यहोशापातको बेसीमा अगाडि बढुन्, किनकि त्यही नै म चारैतिरका जाति जातिका न्याय गर्नलाई बस्नेछु भनेर भनिएको छ। यसको मतलब के हो त भन्दाखेरि परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वरभन्दा माथि न्याय गर्ने कोही पनि छैन। त्यसले गर्दा परमेश्वरको न्यायमा हामीले के गर्नुपर्छ भने समर्पित हुनुपर्दछ। त्यसकारण जाति जातिका सेनाहरू अनि युद्धको निम्ति इजरायलतर्फ आउनेछन्। सम्भवतः यातायात तथा हवाई यात्राको सुविधा यस समयमा हुने छैन, किनभने सबै सङ्कटकालले गर्दा सबै केही नचल्ने हुनेछन्। वैज्ञानिकहरूले बनाएका, उच्च आविष्कार गरेका नयाँ नयाँ आधुनिक जडी जडाउ भएका यन्त्र तन्त्रहरू सबै कुराहरू सबै नाश हुनेछन्, काम गर्ने छैनन्, किनकि ती सबै परमेश्वरले त्यहाँनिर विफल बनाइदिनुहुनेछ। किनकि तेल र विद्युत पानी जस्ता आधारभूत तत्त्वहरू पनि अभाव हुनेछन् र तिनीहरूले अजिङ्गर र पशुमाथि भरोसा राख्नेछन् भन्ने कुरा प्रकाशको 13:14 बताउँदछ। परमेश्वरको विरुद्धमा हुनेछन्, अनि त्यस्तै गरी पशुको भरोसामा हुनेछन्, अनि सर्वशक्तिमान परमेश्वरसँग रिसाउनेछन्, सराप्नेछन्, अनि उनीहरू परमेश्वरसँग युद्ध गर्न शैतानसँग अगाडि आउनेछन्, शैतानलाई साथ दिनेछन्, यानि कि दुष्टलाई साथ दिनेछन्, अनि त्यस्तै गरी परमेश्वरको विरुद्धमा उनीहरू उठेर आउनेछन्। प्रियजनहरू हो, आज पनि हामी हेर्दछौँ मानिसहरू, कति धेरै मानिसहरू क्रिस्चियनको विरुद्धमा लागेका छन्, नाना भाँतीका कुराहरू आरोपहरू लगाउँदछन्। अनि यो कुरा त महासङ्कटकाल र सङ्कटकालमा देखिने कुराहरूको एउटा छाया मात्रै हो भन्ने कुरा अघि नै मैले बताइसकेको छु। त्यस कारणले गर्दा आज पनि हामी एउटा चर्चको अगुवाहरू भएको कारणले गर्दा हामीहरूले के गर्नुपर्दछ, त्यो अब त्यसलाई चर्चलाई रिभाइभल गर्नुपर्दछ, जागृति ल्याउनु पर्दछ। त्यसमा भएका कुनै पनि अपवित्रताका थोकहरू, अपवित्रताका कुराहरू, अपवित्रताका अभ्यासहरूलाई निरुत्साहित गर्नुपर्दछ, येशूको नाममा इन्कार गर्नुपर्दछ। अनि पवित्रताका अभ्यासहरू, आत्मा र सत्यतामा आराधना गर्नेका अभ्यासहरू, अनि बाइबलमा गहिरिएर अध्ययन गर्ने अभ्यासहरू गर्न पर्दछ र गर्न आफ्नो चर्चमा लगाउनु पर्दछ। होइन भने के हुनेछ त भन्दा क्रिस्चियन चाहिँ क्रिस्चियनै हुनेछ, तर त्यो पशुलाई पूजा गर्ने क्रिस्चियन हुनेछ। येशूको नाउँमा उसले आत्मा र सत्यतामा आराधना होइन, तर मण्डलीमा फुट ल्याउने, मण्डलीमा भाँजो ल्याउने, मण्डलीमा झगडा ल्याउने, मण्डलीमा सानोतिनो कुराहरूमा पनि क्षमा दिन नसक्ने, अर्काको कुरा काट्ने, अनि त्यस्तै गरेर परमेश्वरको चित्त दुख्ने कामहरू गर्ने, आदेशहरू परमेश्वरको पालना नगर्ने, पशुको आदेश पालना गर्ने, मुखबाट पशुको जस्तो व्यवहार गर्ने, अनि मुखबाट पशुको जस्तो शब्दहरू निकाल्ने, यस्तो कामहरू गरि नै रहनेछन्। यो कहाँ हुनेछ त मण्डलीभित्र पनि अहिले देखिएको छ। त्यसै कारणले परमेश्वरले उठाइ लानु हुँदाखेरि मण्डली मण्डली उठाइ लानुहुने क्रममा कति मण्डलीहरू त त्यस्तै सर्वनाशको लागि छोडिने नै छन्। त्यसैले परमेश्वरले भन्नुभएको छ, प्रभु येशूले 15 पदमा भन्नुभएको छ, हेर म त चोर जस्तै आउनेछु, त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। नग्नता देखिनेछ भन्नुको मतलब लाज मर्दो कुरा हो। परमेश्वर आउनुहुनेछ भन्ने कुराहरू यहाँ स्पष्ट फेरि पनि गरिएको छ। प्रभु येशू आफैले भन्नुभएको यो चेतावनी दिनुभएको कुरा प्रकाशको 3:3 र 18 पनि गरिएको छ। येशूको दोस्रो आगमन यस हेतुले चोर जस्तो हुनेछ कि उहाँको शत्रुले यसको आश गरेका हुँदैनन्। भनेको मतलब के हो त भन्दाखेरि यहाँ मत्तीको 24:43, लुकाको 12:39, 1 थेसलोनिकीको 5:52 स्पष्ट भनिएको छ कि प्रभु येशू म त चोर जस्तै आउनेछु भन्नुको पछाडि के हो त भन्दाखेरि उहाँ यस्तो किसिमले अचानकमा आउनुहुनेछ। उहाँ आएको कुरा त्यो पशुले, त्यो अजिङ्गरले, त्यो अगमवक्ताले पनि थाहा हुने छैन र त्यो प्रकारले उहाँ आउनुहुनेछ। अनि उहाँको शत्रुले पनि आशा गरेका हुँदैनन् कि उहाँ आउनुहुनेछ भनेर। जसरी उहाँ चाहिँ प्रभु येशू आउनुभयो, बालकको रूपमा आउनुभयो, कसरी थाहा नपाउने गरी आउनुभयो, कसले थाहा पायो? बालकको रूपमा प्रभु येशू, इमानुएल परमेश्वर, सर्वशक्तिमान परमेश्वर पिता मान्छे बनेर, सानो बालक बनेर, अनि त्यस्तै गरिकन कहाँ आउनुभयो? अनि त्यस्तै गरिकन गाईको डुँडमा आउनुभयो, खुसरुक्क आउनुभयो। त्यो कुरा कसले थाहा पायो? कसैले थाहा पाएन, न त शैतानले थाहा पायो, न त कसैले थाहा पाएन। बरु यो थाहा दिनको लागि स्वर्गदूतहरू स्वर्गदेखि गोठालाहरूसम्म आएर सूचना प्रकाशित गरेपछि मानिसहरूलाई थाहा हुन गयो। त्यस्तै गरिकन उहाँ आउनु नै छ, तर उहाँको वचन र प्रकाशलाई बुझ्नेले के गर्नेछ? उहाँको आशाको प्रतीक्षा गरिरहेका हुन्छन्। त्यो व्यक्तिले मात्रै उहाँको आशा गर्नेछ जसले उहाँको प्रकाशलाई बुझ्दछ, जसले उहाँको वचनलाई बुझ्दछ। त्यसैले आज हामी तपाईँको बीचमा परमेश्वरले दिनुभएको जुन यो वचन छ, जुन प्रकाशको पुस्तकबाट दिएको जुन प्रकारका परमेश्वरले दिनुभएको प्रकाश छन्, यी सत्य प्रकाशहरू तपाईँको माझमा आज हामी बुझ्ने कोसिस गरिराखेका छौँ। तर त्यसैले गर्दाखेरि जसले वचन राम्रोसँग बुझेको छ र जसले परमेश्वरको बारेमा प्रकाश पाएको छ, उसको मात्रै आशा निरन्तर रहनेछ, उसको मात्रै आशाले प्रतीक्षा गरिरहनेको रहनेछ, उसको मात्रै आशा अन्तिमसम्म रहनेछ। मण्डलीको लागि उहाँको आगमन चोर जस्तै हुने छैन, किनकि मण्डलीले उहाँको आगमनको प्रतीक्षा गरिरहेको हुनेछ। 1 थेसलोनिकी 5:4 र तीतसको 2:13 बताए अनुसार कि उहाँ आउनुहुनेछ, मण्डलीलाई लिन आउनुहुनेछ। उहाँ मण्डली यानि कि मण्डलीलाई थाहा हुनेछ, यानि कि मण्डली भनेको त्यो व्यक्तिहरूको समूह हो जुन व्यक्तिहरूले प्रभु येशूमा समर्पित भएर, देखावटी होइन तर समर्पित भएर प्रभु येशूमा आराधना गर्ने एकै मनका समूहहरू हुँदछन्, ती नै मण्डलीहरू भनेर भनिएको छ। यहाँ हामी मण्डली भनेर जो पाए त्यही मानिसहरू मण्डली भनेर घरमा आएर बस्ने आराधना गर्ने मानिस होइन, तर परमेश्वरमा समर्पित भएर पूर्ण रूपमा आत्मा र सत्यतामा चलेर परमेश्वरमा आशा गर्ने, उहाँको वचन र प्रकाशलाई बुझ्ने र त्यसैमा आशा गर्ने व्यक्तिहरूको समूह, चाहे सानो होस् चाहे ठुलो होस्, त्यसलाई भनिएको छ। त्यसैले मण्डलीको लागि उहाँको आगमन चोर जस्तो हुने छैन, किनभने मण्डलीलाई थाहा पाउनेछ, यो वचनद्वारा थाहा पाउनेछ, प्रकाशद्वारा थाहा पाउनेछ, दर्शनद्वारा थाहा पाउनेछ, अगमबाणीहरूद्वारा थाहा पाउनेछ कि उनी त्यसै कारणले गर्दा उनीहरू परमेश्वरको प्रतीक्षा गरिरहेका हुनेछन्। जसले परमेश्वरको वचन राम्रोसँग थाहा छैन, त्यो मानिस परमेश्वर कति बेला आउनुहुन्छ, कुन रूपमा आउनुहुन्छ, कस्तो गरेर आउनुहुन्छ, कुन चाहिँ हो भन्ने कुरा थाहा पाउन गाह्रो हुँदछ भन्ने कुरा हामीहरूले 1 थेसलोनिकी 5:4, 4, तीतसको 2:13 हामीले बताइसकेका छौँ। आज पनि तपाईँले हेर्नुहुन्छ भने फेसबुकमा अनि विभिन्न प्रकारका घोडाहरू देखाइरहेको छ, आकाशमा कुदेका घोडाहरू देखाइरहेको छ, विभिन्न चम्किने कुराहरू देखाइरहेको छ। मानिसहरूले भनिरहेको छन् जिसस जिसस, हालेलुया हालेलुया, प्रभु आउनुभयो, प्रभु आउनुभयो। घोडा कुदेको देखाउँछ फेसबुकमा, बादलको घोडा, कहिले प्रभु येशू आएको जस्तो त्यस्तो अनुहारहरू देखाउँछ, कहिले के देखाउँछ, कहिले के देखाउँछ। मानिसहरूले त्यसमा कमेन्ट गरिराखेका हुन्छन्, हालेलुया हालेलुया, ल अब प्रभु येशू आउनुभयो आउनुभयो, दोस्रो आगमन भयो, ल हालेलुया भनिराखेका हुन्छन्। तर वास्तवमा त्यो व्यक्तिहरूले मात्रै भनिराखेका हुन्छन् जसले परमेश्वरको वचन राम्रोसँग बुझेको छैन र परमेश्वरको प्रकाश राम्रोसँग जानेको छैन र तिनीहरूले आधुनिकताको कुरा पनि जानेको छैन। तिनीहरू त फोटोसपबाट विभिन्न प्रकारका अहिले टेक्निकल आइडियाहरूबाट मानिसहरूले गरिराखेका छन्। तपाईँ यो ल्यापटपमै आकाश बनाउन सक्नुहुन्छ, आकाशमा आफै पनि कुद्न सक्नुहुन्छ, आकाशमा आफै पनि उड्न सक्नुहुन्छ, एउटाको फोटो अर्कामा ल्याएर पनि राख्न सक्नुहुन्छ, हरेक प्रकारका कामहरू गर्न सक्नुहुन्छ। तर यी सबै कुराहरू नबुझेको मानिसले के गर्नेछ त? मानिसहरूले जे देखाउँछन् त्यसैको पछि लाग्नेछ, किनभने उसले परमेश्वरको वचनमा गहिरिएको छैन, परमेश्वरको प्रकाश पाएको छैन, परमेश्वरको प्रकाशको अनुभव गरेको छैन। त्यसै कारण आकाशतिर हेर्नुभन्दा पहिले परमेश्वरले दिनुभएको वचनतिर हेर्नु नै राम्रो हुन्छ र त्यसैमा निपुण, परमेश्वरको वचनमै निपुण हुनु, आत्मा र सत्यतामा आराधना गरेर आफूले आफूलाई जोगाउनु आवश्यक छ। येशूले आफ्ना विश्वासयोग्य विश्वासीहरूलाई होसियार र शुद्ध भइरहनलाई आग्रह गर्नुभएको छ भन्ने कुरा मत्ती 25:1-30 नै बताइएको छ। सातवटा धन्य मध्ये यो तेस्रो धन्य हो, किनभने प्रकाशमा सातवटा धन्यहरू छन् अनि यो चाहिँ तेस्रो धन्य हो। यसको अर्को अनुवाद पनि हुन्छ कि यो सङ्कटकालभन्दा अगाडिको विश्वासीहरूलाई उत्साह दिनको लागि भनिएको। अनि यसलाई हामी यसरी बुझ्न सक्दछौँ कि सङ्कटकाल आउनेछ, महासङ्कटकाल आउनेछ, अनि यो तिमीहरूकोमा पनि अहिले आएको छ, तर यो सङ्कटकाल महासङ्कटकाल होइन, यो त छाया मात्रै हो, तिमीहरू यसमा होसियार बस, योभन्दा कैयौँ सिरियस रूपमा सङ्कटकाल र महासङ्कटकालमा देखिनेछ भन्ने कुराले यो कुरा परमेश्वरले हामीलाई सम्झाइरहनु हुँदछ। यसलाई विश्वास गर्नेहरूको भनाइअनुसार छैटौँ कचौराको यस विपत्ति आउन्जेलसम्म सुरक्षित भएका विश्वासीहरू बाहेक प्राय सबै विश्वासीहरू मारिएका हुनेछन् भन्ने कुरा प्रकाशको 13:15ले, 14:1-5ले अनि 13ले अनि 15:2ले पनि स्पष्ट गर्दछ। त्यसकारण यो वाक्यांश त्यस समयका विश्वासीको लागि मात्र नभएर हामीहरूको लागि पनि भनिएको हो। महासङ्कटकालमा भएका विश्वासीहरूको लागि उहाँको जुन दोस्रो आगमनको लागि यो उत्साहको वचन हुनेछ र मण्डली युगका विश्वासीहरूलाई ऱ्याप्चरको लागि उत्साहको वचन हुनेछ। भन्नुको मतलब के हो त? हामी अहिले मण्डली युगका मानिसहरू हौँ। हामी मण्डली युगमा हामी जिराखेका छौँ। अनि यो मण्डली युग भनेको कस्तो हो त भन्दा प्रकाशको पुस्तक अगाडिका सातवटा मण्डलीको बारेमा बताइएकोमा तपाईँले याद गर्नुहोस्, त्यहाँ हेर्नुहोस्, स्मरणाको मण्डलीका कुराहरू गरिएका छन्, त्यस्तै गरी क्लाउडिसियाका मण्डलीका कुराहरू गरिएका छन् र अहिलेको मण्डलीको युग भनेको क्लाउडिसियाका मण्डलीको युग हो। अनि क्लाउडिसियाका मण्डलीको युग भन्नाले न चिसो न तातो मानिसहरू हुनेछन्, विश्वास गरेका जस्ता देखिन्छन् तर गरेका हुँदैनन्, तर त्यस्तो किसिमका मानिसहरू विश्वासीहरू हुनेछन्। अनि विश्वास गर्छु गर्छु भन्छ, गरेको हुँदैन। त्यस्ता किसिमका न तातो न चिसो प्रकारका यो मण्डलीहरूको युग अहिले छ। अनि यो मण्डलीको युगका विश्वासीहरूलाई परमेश्वरले चेतावनी दिनुभएको छ कि महासङ्कटकाल र सङ्कटकालमा हुने जुन प्रकारका घटनाहरू छन् ती घटनाहरूको अहिले पनि छायाको रूपमा देखिराखेको छ। त्यसैले गर्दाखेरि विश्वासीहरूलाई यो वचनले उत्साह दिइराखेको छ कि तिमीहरू ऱ्याप्चरको लागि उत्साहित बन, ऱ्याप्चरको लागि उत्साहित वचन, उत्साहको वचन यो परमेश्वरले दिनुभएको छ। यो पदमा भनिएको छ वस्त्र। वस्त्र भनेको के हो त भन्दा वस्त्र भनेको पुरानो शब्दमा बानी अथवा जीवनशैली भन्ने बुझिन्छ। वस्त्र भनेको के हो? पुरानो भाषामा, पुरानो अङ्ग्रेजी शब्दमा वस्त्र भन्नाले बानी अथवा जीवनशैली भन्ने बुझिन्छ। यसलाई भन्छ जीवनशैली परिवर्तन, वस्त्र परिवर्तन भन्नुको मतलब जीवनशैली परिवर्तन गर्ने भनेर बुझिँदछ। अनि यहाँ 1 यूहन्ना 2:28 भन्दछन्, सारा बालकहरू उहाँमा रहिरहो ताकि उहाँ प्रकट हुनुभन्दा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने मानिसहरूलाई शर्माउन नपरोस् भनेर भनिएको छ। उहाँको आगमनको यो वाक्यांश महासङ्कट कालमा भएको विश्वासीहरूको अर्को पुनरुत्थानको विषयमा अर्थात् मरेका सन्तहरूको महिमीकरणको विषयमा हो भन्ने कुरामा निश्चितता छैन, तर यो सम्भव छ कि उहाँको दोस्रो आगमनभन्दा पहिले जीवितहरू पवित्र सहरमा उहाँसँग भेट्न जानेछन्। यो सम्भव छ कि उहाँको दोस्रो आगमनभन्दा पहिले नै जीवित पवित्र सहरमा उहाँसँग भेट्न जानेछन् भन्ने कुरा हामी भजन सङ्ग्रहको 50:5 र 6 हामी हेर्दछौँ। ममा समर्पित रहो अनि बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तजनहरूलाई म कहाँ भेला गर, अनि स्वर्गले त्यो उहाँको धार्मिकताको घोषणा गर्नेछ भनेर भनिएको छ।
त्यसकारण प्रियजनहरू, हामीहरू एक दिन त हामी जानु नै छ, तर हामी तयारी अवस्थामा हुनुपर्दछ। तर पनि यस पृथ्वीमा परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ, तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। तपाईँ तर परमेश्वरमा समर्पित हुन जरुरी छ उहाँबाट आशिष पाउनको लागि। त्यस्तै गरिकन 16 पदमा भनिएको छ, तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा आर-मागेड्डोन भनिन्छ। अर्थात् आर-मागेड्डोन भन्ने शब्द हर मागिडोबाट आएको हो, जसको अर्थ मेगिडोको पर्वत, सेनाहरूको स्थान र वा काटमार गर्ने स्थान भन्ने बुझिन्छ। आर-मागेड्डोन भनेको बित्तिकै के हो त भन्दाखेरि यस्तो ठाउँ हो जसमा मानिसहरूलाई भेला गरेर के गरिन्छ त भन्दा काटमार गर्ने ठाउँ भनेर बुझिन्छ। मेगिडो एक प्राचीन सहर हो जुन यरूशलेमबाट कति टाढा छ? 95 किलोमिटर पूर्वपट्टि पर्दछ। यहाँ प्राचीन समयमा धेरै युद्धहरू भएको थियो भन्ने कुरा न्यायको कर्ता 5:19, 2 इतिहास 35:22 बताउँदछ। आर-मागेड्डोन भन्नाले मेगिडो अर्थात् के भने कर्मेल डाँडाको नजिक भएको अर्को पर्वत भनेर बुझ्न सक्दछौँ। अर्थात् आर-मागेड्डोन भनेको हामीले यसरी बुझ्नु पर्दछ कि कर्मेल डाँडाको नजिकमा अर्को एउटा डाँडा छ, त्यो डाँडामा मानिसहरू भेला गर्ने, लडाइँ गर्नको लागि त्यहाँ मानिसहरू भेला हुनेछन्, लडाइँ गर्नेछन्, त्यहाँ परमेश्वर त्यहाँ हुनुहुनेछ। त्यहाँ परमेश्वरले बालका अगमवक्ताहरूलाई लाजमा पार्नुभयो अनि जसले एलियाको विरोध गरेका थिए भन्ने कुराहरू 1 राजा 18:16-40 स्पष्ट हुँदछ। परमेश्वर एलियाको साथमा रहनु भएर तिनीहरूलाई इजरायलको बेसीमा मारेका थिए। यही स्थान नै पृथ्वीबाट भिड भेला भएका हुनेछन् भनिएको छ। तर यही क्षेत्रमा मात्र सम्भवतः सबै सेनाहरू अटाउन नसक्ने भएकोले यर्दनको उपत्यकामा रहेको यहोशापातको बेसीसम्म तिनीहरू रहनेछन्। तिनीहरू त्यहाँ धेरै धेरै मानिसहरू जम्मा हुनेछन्। यो आश्चर्यजनक छ कि यदि यरूशलेमलाई आक्रमण गर्न यसो गरिएको हो भने त्यति धेरै विशाल सेना जमिनबाट आक्रमण गर्न किन आवश्यक छ? त्यसको साटो आणविक अस्त्र वा बमको प्रयोगद्वारा सजिलै यरूशलेमलाई विनाश गर्न सकिन्थ्यो। त पशुले 1,44,000 यहुदीहरूलाई घृणा गर्दथ्यो, जसले त्यसको छाप लगाएन तिनीहरू सबैलाई मार्न अनुमति दिँदथ्यो र सियोन पर्वतमा खडा भएका तिनीहरू हुनेछन् भनेर भनिएको छ। तसर्थ पशुले इजरायलीहरू मात्र नभएर प्रमुख रूपमा थुमा र उहाँको स्वर्गीय सेनाका विरुद्ध युद्ध गर्न योजना बनाएको हुनुपर्छ, जुन आणविक अस्त्र र बमको प्रयोगले असम्भव छ। यो पनि देखिएको छ कि मोहर लगाएका 1,44,000लाई कुनै हात हतियारले हानि गर्न सकिने छैन, किनकि परमेश्वरको सुरक्षा तिनीहरूमा हुनेछ। त्यसकारण यसो हुन सक्छ कि पशुले यरूशलेमलाई विनाश गर्नुभन्दा पनि यसलाई कब्जा गरेर आफ्नो राज्य स्थापना गर्न चाहेको हुन पर्दछ, जहाँ यसले आफ्नो मूर्ति स्थापना गरेर मन्दिरलाई अपवित्र पारेको हुनेछ। पशुले यो विचार गरेर होला कि त्यसले नै राष्ट्रहरूलाई भेला गराएर यरूशलेमको विरुद्धमा गएको छ, तर वास्तवमा परमेश्वरले नै यसो गर्नलाई पशुलाई प्रयोग गर्नु भएको हुनेछ। पशुले यरूशलेमलाई वास्तवमा घेराउ हाल्नु नै हुनेछ भन्ने कुरा वास्तवमा पशुले यरूशलेमलाई वास्तवमै घेराउ हाल्नेछ भन्ने कुरा जकरियाको 12:2 बताइएको छ, तर पनि केही समयको लागि मात्र त्यो हुनेछ। र जब तिनीहरू यहुदामा आउनेछन्, त्यसका सेनाहरू पृथ्वीका विभिन्न क्षेत्रहरूमा हुँदै जानेछन् भन्ने कुरा यशैया अगमवक्ताको 10:28-31 बताएको छ।
यरूशलेम र यहूदा यस क्षेत्र सेनाहरूका विरुद्ध लडाईँ गर्न असमर्थ हुनेछ। जकरिया 14:3 भनिएको छ, तर युद्धको दिनमा लडाईँ गरे झैँ परमप्रभु निस्केर ती जाति जातिहरूसित लडाईँ गर्नुहुनेछ। परमप्रभु सियोनबाट गज्रनुहुनेछ भन्ने कुरा योएलको 13:16 बताइसकेको छ। यसकारण परमप्रभु भन्नुहुन्छ, गवाही दिन म खडा हुने दिनसम्म तिमीहरू सबै मलाई पर्खिरहो। जाति जातिहरूलाई जम्मा गर्न र राज्य राज्यहरूलाई भेला गर्न अनि तिनीहरूमाथि मेरो रिस पोखाउन, सबै रिस पुरा खन्याउन मैले निर्णय गरेको छु। सम्पूर्ण पृथ्वी मेरो डाहाको आगोले भस्म हुनेछ भन्ने कुरा सपनिया 3:8 बताउँदछ। संसारमा पहिले सैन्य दलको युद्ध पनि मेगिडोमा भएको थियो र अन्त पनि यही मेगिडोमा भएको जुन लडाईँको बारेमा बताइएको कुराहरू छ या यहाँ बताइएको कुराहरू छ। र त्यसले गर्दाखेरि जुन प्रकारका मेगिडोमा जुन प्रकारको संसार पहिले सैन्य दलको युद्ध मेगिडोमा थियो, त्यो मेगिडोमा भएका जुन प्रकारका लडाईँहरू भएका थिए, त्यही लडाईँ भयङ्करको लडाईँ, भयङ्करको युद्ध हुनेछ। अनि यो युद्ध कोसँग हुनेछ? आत्मिक रूपमा युद्ध हुनेछ, शारीरिक रूपमा युद्ध हुनेछ। पशुलाई पूजा गर्ने मानिसहरू, शक्तिहरू, राजाहरू, महाराजाहरू, यिनीहरू अनि परमेश्वरलाई आराधना गर्ने को विरुद्धमा हुनेछन्, लडाईँ गर्नेछन् र धेरै त्यसमा नोक्सान हुनेछ। तर अन्ततोगत परमेश्वरले सबै पशुका पूजकहरू र पशुलाई माथि विजय हासिल गर्नुहुनेछ। आजको वचनबाट हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि साँच्चै नै परमेश्वरले त्यो शैतानमाथि विजय प्राप्त गर्नुहुँदछ। शैतानले तपाईमाथि आक्रमण गर्दछ, योभन्दा अगाडि तपाईँको परिवारमाथि आक्रमण गर्दछ। शैतानको कामै आक्रमण गर्ने हो। हाम्रो शरीर भनेको परमेश्वरको मन्दिर हो भन्ने कुराहरू हामीलाई बताइसकिएको छ। हामी वास्तवमा पवित्र हुनुपर्दछ, हामी पवित्रताको अभ्यास गर्नुपर्दछ अनि पवित्रताको अभ्यास गरेपछि मात्र परमेश्वरको हामी पवित्र मन्दिर हुँदछौँ। जब हामी परमेश्वरको पवित्रताको अभ्यास गर्दछौँ भने हामीहरू परमेश्वरको पवित्र मन्दिर हुँदछौँ। तर शैतानलाई यो कुरा देखिसक्दैन, शैतानले यो कुरा सही सहँदैन र शैतानले यसलाई के गर्दछ त भन्दाखेरि आक्रमण गर्दछ। र शैतानले यो जुन प्रकारको पवित्र परमेश्वरको मन्दिरलाई तहस नहस गर्ने योजना गर्दछ। कसरी तहस नहस गर्दछ त? कसरी तहस नहस गर्दछ भने कसैलाई रोगले थिचिदिन्छ, कसैलाई समस्याले थिचिदिन्छ, आर्थिक समस्याले पनि थिचिदिन्छ, सांसारिक समस्याले थिचिदिन्छ, अनि आत्मिक समस्याले थिचिदिन्छ, सामाजिक समस्याले थिचिदिन्छ। त्यस्तै विभिन्न प्रकारको रोगहरू ल्याएर रोगकोले आक्रमण गरेर अनि आफ्नो परमेश्वरका सन्तानहरूलाई यो शैतानले क्याप्चरमा लिने कोसिस गर्दछ। तर तपाईँ हामीहरू असाध्यै होसियार हुनुपर्दछ। परमेश्वरमा समर्पित हुनुहोस्। तपाईँहरूलाई परमेश्वरले विजय गराउनुहुनेछ, तपाईँलाई परमेश्वरले विजय गराउनुहुनेछ। यसैमा हामी अन्तिमसम्म आशा गरिरहनु पर्दछ। त्यसै कारणले गर्दाखेरि आजको हामीले यो पद, यो खण्डबाट हामी के बुझ्न सक्दछौँ भन्दाखेरि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। शैतानले तपाईँलाई आफूतिर तान्न कोसिस गरिरहन्छ हर बखत, बिरामीबाट होस् अथवा आर्थिक अवस्थाबाट होस् अथवा सामाजिक अवस्थाबाट होस् अथवा सपना विपना अनि मन भ्रम पारेर होस्, जस कसरी हुन्छ तपाईँलाई परमेश्वरबाट टाढा लगेर, आफूले टाढा लगेर हाइज्याक गरेर अनि त्यसपछि के हुन्छ, समाप्त गर्न, नाश गर्न खोज्दछ। तर हामी होसियार हुनुपर्दछ कि शैतानको मुकाबिला गर्नलाई हामी परमेश्वरको वचन अनुसार परमेश्वरको वचन सुन्ने, परमेश्वर आराधना गर्ने, परमेश्वरलाई धन्यवाद दिने, येशूको नाममा दुष्ट शैतान अन्धकारको शक्तिलाई इन्कार गर्ने, यो काम हामीले गर्यौँ भनेदेखि परमेश्वरमा हाम्रो विजय निश्चित छ।
हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। आजको वचन ध्यान दिएर सुन्नुभएको छ। तपाईँहरू सबैलाई परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह। God bless you.